श्रीमद् भगवद् गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 26 र 27 मा सञ्जय भन्दै हुनुहुन्छ, तत्र पश्येत स्थितान पार्थ पितृनत पितामहान आचार्यन मातुलान भ्रातृन पुत्रान पौत्रान सखीस्तथा श्वशुरान सुहृदश्चैव सेनयोरुभयोरपि तान समीक्ष्य स कौन्तेय सर्वान बन्धून अवस्थितान। अर्जुनले त्यस युद्धभूमिमा जम्मा भएका बाजे, काका, आचार्य, मामा, दाजुभाइ, छोराछोरी, मित्रहरूलाई देखे। त्यसैगरी दुवैतर्फका सेनाहरूमा भएका ससुराहरू, मित्रहरू एवं अन्य अनगिन्ती बन्धु बान्धवहरू पनि बसेको देखे। अर्जुन पहिलो पटक युद्ध मैदानमा सबै हेर्ने, देख्ने क्षमता प्राप्त गर्दैछन्। उनले हेर्न थाले। अब आदतवश मैले बाण चलाउनु पर्छ भनेर बाण चलाउन सुरु गरेका पनि छैनन्। होइन यो युद्ध बेकार रहेछ, म भाग्नुपर्छ भनेर भाग्न थालेका पनि छैनन्। न कर्म गर्न हतारो छ, न कर्मबाट भाग्न हतारो छ। अर्जुनको ध्यान जे छ त्यसलाई हेर्ने, देख्ने, बुझ्ने यसमा लाग्न थाल्यो। भगवान कृष्णले अर्जुनलाई अघिल्लो श्लोकमा जुन अराउनु भएको थियो, अर्जुन अब हेर, यो हेर्ने क्षमताको अर्जुनले प्रयोग गर्न थाले। हेर्ने क्षमताको प्रयोग साधकले जब गर्न थाल्छ, शिष्यले जब गर्न थाल्छ, त्यतिमै सबै समस्याको समाधान हुन्छ भन्ने होइन। योभन्दा पहिले त साधक मूर्छित हुन्छ, शिष्य मूर्छित हुन्छ, अन्धाधुन्द हुन्छ उसको जिन्दगी, एउटा निद्रा जस्तो, नाइटमेयर जस्तो हुन्छ उसको जिन्दगी। न उसले केही देख्छ, न उसले केही बुझ्छ। पहिलो पटक जब त्यो परिप्रेक्ष्यको विकास भयो र हेर्न थाल्यो, त्यस पछाडि शिष्यको जीवनमा, साधकको जीवनमा जे पनि विकास हुन्छ त्यो सबै विकास गुरुले देख्न सक्छ, बुझ्न सक्छ र हरेक विकासलाई चिर्दै, हरेक उकाली ओह्रालीहरूलाई चिर्दै गुरुले शिष्यलाई जीवनको अन्तिम गन्तव्य सच्चिदानन्द परब्रह्म परमात्मातिर लिएर जान सक्छ। अर्जुनले जब पहिलो पटक हेर्ने मौका पाए, निश्चित रूपमा आत्तिए होला। देख्छन् कि आफ्नै मान्छेहरू छन् उता पनि, कोसँग लडौँ म युद्ध, कोसँग गरौँ म झगडा, अब कसको लागि लडौँ? सञ्जयले भन्नुहुन्न यहाँ, यो श्लोकमा यिनी कुराहरू आउँदैन, तर पनि कल्पना गर्न सक्छौँ हामी युद्धको त्यो मैदान जहाँ अर्जुन गएर हेरिरहेका छन्। देखे होला अर्जुनले सबै कुरा छर्लङ्ग कि म कोसँग लडाईँ गर्न खोजिरहेको छु। यो युद्ध अर्जुनले नचाहिकन भएको छैन। महाभारतको कथालाई हामीले राम्रोसँग हेऱ्यौँ भने हामी के पाउँछौँ भने अर्जुनको पनि इच्छा छ कि यो युद्ध होस्। अर्जुनको इच्छा बिना यो युद्ध भइरहेको छैन। यो पनि सत्य हो कि अर्जुन युद्ध पिपासु होइनन्। पहिलो पटक युद्ध म नै गरौँ, युद्ध मात्रै अन्तिम निष्कर्ष हो, अन्तिम विकल्प हो जीवनको भन्ने पनि छैन अर्जुनलाई। तर अर्जुनले नचाहिकन युद्ध भएको पनि छैन। पहिलो पटक अर्जुनले देखे कि कत्रो जनधनको क्षति हुँदैछ, आफन्तहरू बस्छन् दुवैतिर। यी आफन्तहरूको माझमा म कसरी लडौँ, म के गरौँ, यो पक्का पनि आयो होला। हामीले हेर्नु के पर्छ अब भने अर्जुनको यो पवित्र हृदयबाट आएको उद्गार हो कि होइन होला। अर्जुनले जुन अनुभव गरे, मेरो मामा, मेरो काका, मेरो माइजू, साला, ससुरा इत्यादि छन् भन्ने, के अर्जुनलाई योभन्दा पहिले थाहा थिएन होला कि युद्धको मैदानमा को को हुन्छन् भन्ने? आखिरी आफ्नै काकाका सन्तानहरूसँग नै युद्ध गर्न खोजिरहेको थिए। अर्जुनलाई थाहा त थियो, तर जीवनमा जबसम्म गुरु आउँदैन तबसम्म हेर्ने दृष्टिकोणै आउँदैन, क्षति कति हुन्छ त्यो पनि थाहा लाग्दैन। जबसम्म कृष्णको आगमन जीवनमा हुँदैन तबसम्म बिचरा मनुष्यले गरोस् के, उसले के गरिरहेको छ त्यति पनि थाहा पाउँदैन।
कत्रो दुर्घटना होला जीवनमा जबसम्म गुरु आउँदैन, जबसम्म कृष्ण आउँदैन, त्यो प्रकाश आउँदैन जीवनमा, त्यो अलग बसेर हेर्ने दृष्टिकोण आउँदैन। चेतनाको एउटा फरक सम्भावना जहाँ चेतना अलग परिप्रेक्ष्यबाट हेर्न सक्छ, विश्वात्मा बन्न सक्छ, त्यो नआइन्जेल के होला, कस्तो जीवन अर्जुन जिरहेका थिए होला, कल्पना हामी गर्न सक्छौँ। र सम्भवतः त्यही जीवन हामी अहिले पनि जिरहेका हुन सक्छौँ। आज पनि हामी जोसँग लडाईँ गरिरहेका छौँ, भौतिक रूपमा जरुरी छैन, मनभित्र के ती हाम्रा आफ्नै होइनन्? के तिनमा काका काकी मामा माइजू साला साली पर्दैनन्? के हाम्रो बुद्धिको, विचारको र कर्मको कारणले लाखौंको जीवनमा एउटा हुरी आउने अवस्था सिर्जना भएको छैन? हामीले जीवनलाई कसरी हेरेका छौँ? अर्जुनले त गुरुको सहायताले जीवनलाई पहिलो पटक हेर्ने मौका पाएका थिए, त्यो मौका हामीले पाएका छौँ कि छैनौँ? अर्जुनलाई अझ भित्रबाट हामीले कोट्याउँदै गयौँ, उनको मनोविज्ञानलाई कोट्याउँदै गयौँ भने उनीभित्र एउटा धेरै ठुलो क्षत्रिय हामी पाउँछौँ, जो युद्ध लड्न तयार छ। युद्धको लागि पहिलो कदम उठाउँछ भन्ने जरुरी छैन, तर ऊ युद्धको लागि तयार छ। हिजोसम्म तयार थियो, 2 दिन अगाडिसम्म पनि ऊ तयारै थिए र केही बेर अगाडि सञ्जयले भन्नु पनि भएको थियो कि अर्जुनले गाण्डीव उठाए र उठाएको गाण्डीव साथ भने अच्युत मलाई युद्धको मैदानमा लगेर दुवै सेनाको बीचमा राखिदेऊ। अर्जुन युद्धको लागि तयार थिए। यो युद्धको लागि तयार भएको व्यक्तिले सबै कुरा देख्दैछ। एकछिन अगाडि त अन्धो बनेर जान तयार थिए अर्जुन। उनलाई केवल आफ्नो राज्य जुन अनैतिक र गैर कानुनी तरिकाले सम्भवतः असत्यको सहारा लिएर दुर्योधन र उनका सेनामेनाहरूले हत्याएका थिए, त्यो हत्याएको राज्य फिर्ता गर्ने मात्रै उनीभित्र सोच चलिरहेको थियो। जब उनले कृष्णलाई पाए त्यसपछि त्यो सोच अचानक परिवर्तन हुन थाल्यो। यो सोचको परिवर्तन हुने क्षणलाई हामी भगवान बुद्धको जीवनसँग तुलना गरेर हेरौँ। भगवान बुद्ध यदि अर्जुनको ठाउँमा हुनुहुन्थ्यो भने उहाँले पनि त्यस्तै खाले विश्लेषण गर्नुहुन्थ्यो होला कि मेरो मामा माइजू काका काकी यहाँ छन् भन्ने। अर्जुन र भगवान बुद्धको मनोविज्ञान हामीले हेऱ्यौँ भने भगवान बुद्धभित्र युद्धको कुनै पनि स्थानै छैन। उहाँको चित्तमा, उहाँको हृदयमा युद्धको लागि कुनै आग्रह नै छैन। त्यसकारणले मेरो यहाँ काका काकी मामा माइजू रहेछन्, मेरो दाजुभाइ रहेछन्, म युद्ध छोडेर भाग्छु भन्नु जरुरी पनि थिएन। भगवान बुद्ध युद्धको मैदानमा यसरी कृष्णसँग गएको भए कृष्णसँग अनुमति नलिइकन फर्केर आफ्नो बोधि वृक्ष मुनि फर्किनुहुन्थ्यो होला। अर्जुन त्यही डट्दैछन्। अर्जुनको व्यक्तित्व हेर्नुहोस् है, त्यही डट्दैछन्, त्यही युद्धको मैदानमा डट्दैछन् र विश्लेषण गर्दैछन्। अब भगवान बुद्धको बाटोमा यदि यहाँ हिँड्नुभयो भने जीवनका हरेक युद्धलाई छोडेर यहाँ अलग बस्नुपर्छ। त्यो परम शान्तिको बाटो हो। अर्जुनको बाटो, भगवान कृष्णको बाटो पनि परम शान्तिको बाटो, परम आनन्दको बाटो, तर बाटो अलिकति फरक छ। यहाँ जीवनका हावाहुरीसँग जुधेर त्यसैलाई तपस्या बनाएर, त्यसैलाई योग बनाएर मात्रै कहीँ पुग्न सकिन्छ भने भगवान बुद्धको बाटोमा जीवनका हरेक चुनौतीलाई छोडिदिएर एउटा अलग जीवन निर्वाह गर्न सक्ने क्षमता चाहिन्छ। एउटा जुझारू व्यक्तित्वको लागि हो यो भगवद् गीता। यस्तो एउटा व्यक्तित्व जसलाई अत्याधुनिक भन्न सक्नुहुन्छ। आजको लागि आजको व्यावसायिक व्यक्ति कस्तो हुनुपर्छ, आजको विद्यार्थी कस्तो हुनुपर्छ, आजको नेता कस्तो हुनुपर्छ, आजकी गृहिणी कस्तो हुनुपर्छ, आजको महिला, आजको पुरुष कस्तो हुनुपर्छ, र आजको एउटा निजामती कर्मचारी कस्तो हुनुपर्छ, सम्भवतः अरू कुनै शास्त्रले भन्दा श्रीमद् भगवद् गीताले यसलाई बढी ध्यान दिन्छ होला। एउटा व्यक्तिमा चाहिने गुण, एउटा जुझारू व्यक्तिमा चाहिने गुण र आजको दिनमा हरेक कदमबाट अगाडि बढ्दै सफलताको शिखर चुम्न खोज्ने व्यक्तिको लागि चाहिने सबै गुणहरूको व्याख्या हो श्रीमद् भगवद् गीता। त्यसकारणले मलाई बार बार लाग्छ कि भगवद् गीता आजभन्दा 5600 वर्ष अगाडि भगवान कृष्णले अर्जुनलाई बुझाउनु भएको होइन, अहिले यस घडी यो भइरहेको छ। आजको दिनमा तपाईँ हाम्रो अगाडि भगवान कृष्ण र अर्जुन भएको भए पनि यही नै घटित हुन्थ्यो। 5500 वर्षपछि पनि भगवान कृष्णले यिनै शब्दहरू भन्नुहुन्थ्यो जुन त्यतिखेर भन्नुभयो। यिनै शब्दहरू कुनै परिमार्जन गर्नुपर्ने जरुरी थिएन, किनभने यी जीवनका आत्यन्तिक सत्यहरू हुन्। यो बीचमा हेर्नुहोस् त, जीवनमा कति परिवर्तन आएको छ। हामीले बाहिर जानेका कुराहरू यदि हामीले भूगोल पढ्यौँ, इतिहास पढ्यौँ, अङ्ग्रेजी पढ्यौँ, भाषा पढ्यौँ, साहित्य पढ्यौँ, व्याकरण पढ्यौँ भने कति परिवर्तन हुन्छ होला, कति परिवर्तन हुन्थ्यो होला 5600 वर्षमा। तर हेर्दै हुनुहुन्छ एउटा आत्यन्तिक सत्य कहिले परिवर्तन हुँदैन। आजको व्यक्तिले पनि जीवनसँग जुझ्नु छ, आफ्नो व्यक्तित्वलाई निखार्नु छ र आफ्नो आत्मालाई विश्वात्मा बनाउनु छ भने यो हेर्ने दृष्टिकोण र जीवनका दुःख सुखलाई चिरेर कृष्णलाई खोज्ने दृष्टिकोण, कृष्णको खोज अवलम्बन गर्नु जरुरी छ र मात्रै मनुष्यले जिम्मेवारी वहन गर्न सक्छ। न परिवार छोड्नु छ, न घर छोड्नु छ, न कार्यालय छोड्नु छ, न आफ्नो जिम्मेवारी छोड्नु छ। छोड्नु केही पनि छैन। भगवान कृष्णले युद्ध त नछोड भन्दै हुनुहुन्छ, जसलाई हामी जगत गुरु भन्छौँ, उहाँले युद्ध त नछोड अर्जुन भन्नुहुन्छ। युद्धको मैदानमा लगेर आफै रथ स्थापित गरिदिनु भयो। अब कुनै पनि दिन युद्ध छोडेर जा भनेर भन्या थियो कृष्णले भनेर कसैले पनि आरोप लाउन सक्दैन कृष्णलाई। त्यसरी लगेर युद्धको मैदानको बीचमा लगेर छोडिदिनु भएको छ अर्जुनलाई। र भगवान कृष्णको हृदयमा आग्रह पनि छैन तुरुन्तै कुनै ज्ञान दिने। शिष्यलाई छोडिदिनु भयो, त्यहाँ हेर्दै हुनुहुन्छ र कृष्णले भित्रभित्रै मनमा नै मुस्कुराउँदै भनिराख्नु भयो होला, अर्जुन हेर अनि सिक, जीवनमा आफै नजुधिकन केही पनि सिकिँदैन, उधारो ज्ञानबाट केही पनि सिकिँदैन। ल भगवान कृष्ण चाहनुहुन्छ कि अर्जुनले नगद ज्ञान प्राप्त गरून्, म पनि चाहन्छु कि हामी नगद ज्ञानको सहारा लिउँ।